बच्चामा फटा पनि होइन्छ, प्रोसेस कतिको फटा थियो?
अब त्यस्तो फटा त
फटा भन्नाले चकचके होइन, पिटाइ खाइरहने, गाल परिरहने त्यस्तो हुन्छ नि।
पिटाइ घरमा त खाइनँ, स्कुलतिर गरिन्थ्यो यसो अलिअलि उटपट्याङ।
अँ।
अब
केही त्यस्तो उटपट्याङ कामहरू
उटपट्याङ
अहिले सम्झिँदा एकदम रमाइलो लाग्छ तिमीलाई?
काम भन्दा नि त्यो यस्तो थियो। अब सानोमा त यही फिल्मकै कुरा आउँछ फेरि यहाँ पनि होइन।
अँ।
मेरो एकजना अति मिल्ने साथी छ बबित बस्याल होइन, ऊ पनि ब्लाइन्ड नै हो होइन।
अँ अँ। अँ।
अनि ल तँ सुनिल थापा बन, म विराज भट्ट बन्छु, अनि तँ र म फाइट खेलौँ
अँ। अँ। ए अँ।
भन्ने हुने होइन।
अँ।
अनि के अरे, अनि एकजना साथी आउँथ्यो, तँ चाहिँ हिरोइन बन भन्ने, केटा
अँ, केटा साथी कि केटी? केटालाई हिरो बनाइ हिरोइन बनाइदिने।
बनाइदिने। अब बच्चामा अब के हो त्यो मतलबै भएन नि।
अँ। अँ।
केटा साथी आउने, तँ चाहिँ हिरोइन बन। केटीहरूले त कहाँ मान्थ्यो त, मान्दैन थियो नि त।
अँ।
अब ल तँ चाहिँ हिरोइन बन, अनि म चाहिँ यसले चाहिँ तँलाई जबरजस्ती गरे जस्तो गर्छ, म आएर बचाउँछु, तँ चाहिँ के भन्ने।
अँ।
अनि बबितले गरेर त्यो भिलेनहरू हाँसे जस्तै हाँसेर के हो मैया टाइपको दिने होइन।
रावण जस्तो। अँ अँ। अँ।
अनि म हिया गर्दै आएर एक हानेको नाकैमा लागेछ साथीको मुड्कीले।
वा। साथीको? ओहो! अँ।
फेरि त्यतिखेर मेरो हात साह्रो
अँ। अहिले त तिम्रो हात कस्तो सानो चुटुक्क छ।
होइन, त्यो मुड्की पार्दा साह्रो हुने रहेछ क्या, मलाई पनि थाहा थिएन।
अँ अँ। उम्।
नाकमा लाग्यो, प्याट्टै रगतै आइगयो नाकबाट है।
ला। अँ।
अनि रुन थाल्यो ऊ।
अँ।
अनि मलाई डर लाग्यो क्या, ला दोस्त यार प्लिज दोस्त, बरु म के गर्नुपर्ने हो गर्छु, घर नभन है।
अँ। ए बिचरा हेर।
अब त्यो हिरो बन्ने जोस क्या, अब नभन है दोस्त यार प्लिज, बरु म विराज भट्ट बन्दिनँ यार, म बरु गुन्डै बनेर बरु म तेरो कुटाइ खान्छु, सधैँ बरु म तेरो कुटाइ खान्छु, नभन है।
अँ। अँ। क्यारेक्टर स्वाइप। थेत्तेरिका, अनि त्यस्तो साथीलाई नाकै फुट्ने गरी हान्नु त हुँदैन थियो नि त तिमीले।
होइन त्यो जोस जोसमा हो नि त, फिलिङ्समा।
अँ, फिलिङ्समा।
होइन यस्तो हुन्छ कि अब देख्ने मान्छे भएको भए पनि यहाँ यो चिज छ भनेर थाहा हुन्छ नि त। अब देखिँदैन, सिधै मुड्कीले झ्याप्पै हान्दा कहाँ लाग्यो कहाँ लाग्यो नि, अब लाग्यो नि त, नाकमा लाग्यो होइन।
अँ अँ। अँ। कहाँ पर्यो। अँ।
अब नदेख्ने भएको घाटा चाहिँ यो छ क्या, फेरि देखिँदैन के थाहा त नि कहाँ लाग्यो कहाँ लाग्यो होइन।
अँ। उम्। अन्त अन्त नि हो नि हो नि।
यस्तो चाहिँ छ जोस एउटा यो उटपट्याङ भन्दा नि यो एउटा रमाइलो किस्सा भनौँ न, साथीभाइ बस्दाखेरि रमाइलो किस्सा भनौँ न, सम्झना लायकको एउटा।
तर ठिकै छ नि त। रमाइलो साथीभाइ बस्दाखेरि कुरा गर्दाखेरि रमाइलो हुन्छ। अनि घरमा भन्यो कि भनेन त साथीले?
भनेन।
ए, भनेपछि तिम्रो विश्वासिलो साथी रहेछ।
विश्वासिलो साथी फेरि त्यो साथी फेरि यस्तो चाहिँ विश्वासिलो कि त्यो यदि मैले भनेन भने फेरि कुरो फुत्क्यो।
उम्। अँ।
मैले साथी आज यस्तो यस्तो भएको छ, यहाँ तँलाई सोध्न सक्छ, न टुइक्क सास नकाट है भनेपछि सास काट्दैन फेरि।
उम्। अँ। अँ। बिचरा सास थुनेर त बस्दैन थियो नि।
एकचोटि यस्तो परेको छ, एकचोटि मैले स्कुलमा खोइ के बिराम गरेको थिएँ, अनि हाम्रो एकजना मिस, अब किन नाम लिनु पऱ्यो र, अनि उहाँले चाहिँ यो फटालाई अब सिङ्गिङ कम्पिटिसनहरूमा भाग लिनु नदिने, यसलाई प्र्याक्टिस नगराउनुहोस् रमेश सर, क्लास पठाइदिनुहोस् यसलाई होइन।
अँ। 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 ओहो। अँ। उम्।
रमेश सरले पनि नगराउँ भाइ प्र्याक्टिस, तिमी यस्तो यस्तो गर्छौ भनेर क्लास पठा मलाई होइन।
उम्।
त्यसपछि रिस उठ्यो क्या, अब रिस उठ्यो, अब के गर्ने त भन्ने भयो।
अँ। अँ।
यसले मलाई यसो भन्ने, यसले रोकेर रोकिन्छ मेरो गायन यात्रा भन्ने भयो बच्चैमा क्या, अब त्यो 4-5 क्लासमा क्या अब
उम्। उम्। अँ, त्यतिखेरदेखि नै तिमीलाई म गायनमै लाग्छु भन्ने रहेछ भनेपछि।
लाग्छु भन्ने थियो।
उम्, अँ, अनि?
अनि त्यतिखेर ठ्याक्क घर आएँ, अनि मलाई ट्युसन पढाउन आइसिन्थ्यो कि एकजना मेरो मामा रमेश खतिवडा, उहाँ चाहिँ नुवाकोट उहाँको घर, म मामा मामा भन्छु उहाँलाई।
उम्। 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 उम्।
अनि रमेश खतिवडा मेरो मामा ट्युसन पढाउन आइसिन्थ्यो मलाई। रमेश मामाको मोबाइल मागेर त्यो म्यामको नम्बर हानेर चाहिँ फोन गरेर,
अँ। अँ।
तैँले मेरो भाइलाई प्र्याक्टिस गर्न नदिएको भनेर चाहिँ हाम्रो त्यो मुकुन्द थापा अङ्कलको स्वर पारेर मैले थर्काएँ।
अँ। अँ, त्यो थर्काउने बेलामा के भन्नुभयो त उहाँले?
तर फेरि नाम चाहिँ मेरो लिइनँ, नाम चाहिँ फेरि बबितको राखेँ क्या मैले।
अँ अँ, साथीलाई फसाइदिएको।
होइन त्यो नाम चाहिँ फेरि उसको राखेँ क्या मैले होइन।
अँ।
बबितलाई तैँले मेरो भाइलाई किन प्र्याक्टिस गर्न नदिएको यताउता भनेर फोन राखेँ मैले।
अँ।
फेरि भोलिपल्ट मैले त्यसलाई भन्न बिर्सेछु क्या होइन, त्यसलाई भन्न बिर्सेछु, त्यसलाई सोधेछन् एक्कासी, त्यो रोएछ क्या, मिस मलाई थाहा छैन कहाँबाट कसले यस्तो गर्यो भने अब डाइरेक्ट शङ्का मलाई गयो क्या त्यहाँ।
अँ, बिचरा। अँ। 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 अँ, अँ।
अनि त्यसपछि त प्ल्याङ्की प्ल्याङ्क भेटिहालेँ नि दुई चार सर्ट होइन।
त्यसपछि त के भयो, रामधुलाई भयो? बिचरा। अनि ल
अनि फेरि पछि मलाई भन्यो क्या उसले, तँ गोरु पनि बुद्धि छैन नि त, तँ पनि मान्छे त अधबेसरा हो, यस्ता यस्तै काम गरेपछि मलाई भन्नु पर्दैन, नो तैँले मलाई भने भए नि त म सास नकाटिकन बस्थेँ नि भन्यो क्या बिचरा उसले क्या,
अँ। अँ। अन्त बिचरा अन्त साथी।
साथी क्या। अब
अनि तिमीले त्यतिखेर त्यो भोइस ओभरमा थर्काउँदाखेरि उताबाट चाहिँ के रिप्लाई आएको थियो तिमीलाई, याद छ?
त्यो हजुर खोइ त्यो त याद भएन,
मिसले के भन्नुभयो? अब उल्टै थर्काउनु भयो कि नरम भएर होइन होइन भन्नुभयो कि त्यस्तो केही भन्नुभयो होला नि त मिसले?
खोइ त्यो चाहिँ याद भएन मलाई।
जे होस् आफूले गरेको कुरा मात्रै याद छ तिमीलाई।
अँ यो चाहिँ मलाई कस्तो हुन्छ नि त्यो पछि मुकुन्द अङ्कलसँग नि पछि भेट हुनु रहेछ होइन, त्यही भएर त म उहाँको नि क्यारिकेचर गर्ने, हाम्रो जसको नि क्यारिकेचर गर्ने कारण म त्यो पछि भेट हुनु लेखेको रहेछ होइन। यस्ता यस्तै रमाइला किस्साहरू छन्। अब बच्चा बेलामा अब जानी नजानी के के गरियो होइन, त्यसको लागि अब म अहिले भन्छु यही प्रोग्राम मार्फत माफ गरिदिनु होला
एकदम। अन्त तिमीलाई माफ पनि गरिदिनुहुन्छ।
जसलाई पनि मैले चित्त दुखाएँ बच्चा बेलामा होइन।
ल तिमीलाई त तिमीले चित्त दुखायो त माफी माग्यौ, कहिले तिमीलाई कुनै व्यक्तिले धेरै चित्त दुखाएको कुराहरू पनि छ?
चित्त दुखाएको,
यसले यस्तो भन्नु नहुने थियो मलाई भन्यो भन्ने यस्तो कुराहरू क्या?
चित्तै दुखाएको त अब त्यही होस्टेलको म्यामहरूले हो अलिअलि पेलेको, त्यो हो एकजना। अब साथीहरूले विश्वासघात गरे,
ए भनेपछि तिम्रो
त्यहाँनिर क्रिटिकल केसमा विश्वासघात गरेछ क्या।
भन्नु मिल्छ, खुलाउनु मिल्छ?
मिल्छ।
ल भन्नु त।
मेरो क्रस चाहिँ फलानु हो।
ए क्रस को क्रसको नाम सोधिदिउँ कि क्या हो प्रोसेस भन्न मिल्छ भने?
होइन होइन मिल्दैन, त्यो नाम नखोलौँ।
ए ओके ल ल। अँ
मेरो क्रस चाहिँ फलानु हो, मलाई चाहिँ लास्टै अब के भन्छ नि, अब लास्टै मनपर्छ यार फलानु त भनेर भन्दाखेरि उनीहरूले गएर हल्ला गर्दैछन् क्या।
अँ अँ ला भाइरल बनाइदिए।
अनि हल्ला गर्दैछन्, त्यसपछि त फलानु पनि अब बम्किहाल्यो। त्यसपछि
फ्रेन्डसिप नै कट त भएन नि फलानुसँग?
कोसँग
अब मलाई नाम त थाहा छैन, फलानै त भन्नु पर्यो नि।
फलानुसँग त्यसपछि कुरो गर्ने आँटै आएन हौ।
ए ला अहिले सोचाउँछ यसो म्यासेज स्यासेज गरौँ कि सोधखोज गरौँ कि भनेर,
अब त्यो होइन कसरी अहिले त झन् सोचै आउँदैन नि दिजु।
कि क्रस नै चेन्ज भइसक्यो अहिले?
होइन त्यो त होइन, त्यो त अफ the camera भनौँला, छ रहेछ भने पनि छैन रहेछ भने ठिकै छ, छ रहेछ भने अब कुनै दिन मिलाएर भनिहालौँला, दिदीभाइ हामी सँगै छौँ होइन।
अँ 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 ल ल ल।
के अरे यस्तो चाहिँ त्यो सोचै आउँदैन नि अहिले त एटिट्युड बढिसक्यो नि दिजु भन्ने रे।
एटिट्युड नै बढिसक्यो अब।
अहिले त एटिट्युड बढिसक्यो नि भन्ने रे क्या। होइन त्यस्तो नि होइन, आइया होइन त्यस्तो होइन, जिस्किने कुरा हो यो होइन, जिस्केको।
अब त मेरो लेभलै कहाँ पुगिसक्यो नि होइन? हामीले जिस्की मात्र रहेछौँ है।
हामी दिदीभाइ यस्तै हौँ है, फेरि
हामी यस्तै हौँ, कृपया माइन्ड नगरिदिनु होला।
माइन्ड नगर्नु होला, हामी यस्तै हौँ।